बिधान सभा चुनावमा पार्टीले पहाड़को तीनै आसनमा हारको सामना गर्न परेपछि आज कालेबुंगमा गोर्खा जनमुक्ति मोर्चा बिमल खेमाका एक सभा आयोजना गरी समर्थकहरुको हौसलालाई बुलन्द बनाई राख्न पार्टीका भावी रणनीतिमाथि बिचार बिमर्श राखेको जानकारी बिजय सुन्दासले दिएका छन्।
सभा चलिरहेछ आज, यो बारेमा बताइदिनुहोस् के हो?
र विशेष यो च्यानलबाट तपाईँले जुन यो अवसर दिइरहनु भएको छ यसको निम्ति विशेष म तपाईँलाई धन्यवाद दिन चाहन्छु। र जब एउटा चुनावको परिणाम निस्क्यो, चुनावको परिणाम निस्केपछि हामी एकदम आशावादी थियौँ। हामीले जुन प्रकारको एउटा निस्वार्थ हिसाबमा हामी जुन प्रकारको हाम्रो गोर्खा जनमुक्ति मोर्चा पार्टी बिमल गुरुङज्यूको दलले जुन प्रकारको हामीले जुन काम गरिरहेको थियौँ र हामीलाई आशा अनि विश्वास पनि थियो यसपालिको जुन प्रकारको जुन भोट हाम्रै पक्षमा हुन्छ भन्ने कुरो है। तर एउटा भोटको परिणाम हामीलाई याद थिएन। यसपालिको एउटा जुन वेभ अर्कै रहेछ र हामीले यो वेभ पनि बुझ्न सकेनौँ। र यसमा जुन प्रकारको हाम्रो अध्यक्ष महोदय तपाईँको जुन कलकत्ताबाट जुन फर्किनु भयो त्यहाँबाट मात्रै हामीले अलिकति खुलेर काम गर्ने जुन प्रकारको एउटा वातावरण बन्यो। त्योभन्दा अगाडि त हामी एउटा प्रशासनको चापले गर्दाखेरि हामी कतिवटा कुरो बाहिर निस्किने एउटा काम गर्ने वातावरण पनि थिएन र त्यो सङ्गठनको कामहरू गर्नु पनि हामीलाई धेरै असजिलो नै भएको थियो। प्रशासनिक निकै चाप थियो हामीलाई। तर जब अध्यक्ष महोदयको जुन आगमन पछिबाट मात्रै हामी एउटा जुन प्रकारको खुल्ला रूपमा हामी यसरी निस्केर काम गर्ने एउटा अवसर पायौँ। र यसमा अब जुन प्रकारको यो चुनावको अवधि हामीले जुन प्रकारको अरू पार्टीहरू जुन प्रकारको यहाँ जुन काम गरिरहेको थियो धेरै समय अगाडिदेखि उनीहरू जुन प्रकारको यो चुनावको लागि उनीहरूको अभियान धेरै समय अगाडिदेखि नै जुन कसरत सुरु गरिसकेको थियो भनेपछि हामीसँग त केही संसाधन पनि थिएन र हामीसँग त कतिवटा कुरो सङ्गठनहरू पनि हाम्रोसँग सबै निष्क्रिय भएर बसेको थियो र यो सबै कतिवटा कुरोमा हामीलाई धेरै काम गर्नु धेरै असजिलो नै थियो। तर त्यो असजिलो हुँदा पनि हामीले एउटा सर्ट टाइममा हाम्रो जति पनि पुरानो कार्यकर्ताहरूले लिएर हामीले जति यो सर्ट टाइममा जति जे गर्नु सक्यौँ त्यसमा हामी एकदमै सन्तोष नै मान्नुपर्छ। तर पनि हामीले एउटा खिन्न चाहिँ एउटा के छ भन्दाखेरि 2007 देखिको एउटा जुन प्रकारको एउटा मोर्चाले एउटा जितको मात्रै जुन प्रकारको अनुभव गरेको थियो, तर यसपालि एउटा ठुलो हारको अनुभव गर्नु पर्दाखेरि हाम्रो कार्यकर्ताहरूको अलिकति एउटा मनोबल एउटा टुट्नु एउटा स्वाभाविक हो। यही एउटा मनोबल चाहिँ एउटा यो हामीले जहिले तहिले हामी सबै कुरोको लागि नै तयारी हुनुपर्छ भन्ने हिसाबमा एउटा समीक्षा सभा है, आज हामी कहाँ कहाँ चाहिँ चुक्यौँ र के के कारणले चुक्यौँ भन्ने हिसाबमा चाहिँ आज हामीले सम्पूर्ण हाम्रो जति पनि हाम्रो सम्भव हाम्रो समष्टिका हाम्रा प्रतिनिधिहरू, हाम्रा पार्टीका जति पनि कर्मठ सदस्यवर्गहरूलाई चाहिँ हामीले बोलाएर चाहिँ यो आज यो जग्गामा चाहिँ हामीले एउटा सभा राखेको हौँ।